नेता र राजा उस्तै उस्तै हुन् खाजा। एउटा गणतन्त्रको राजाहरू, अर्को एकतन्त्रको राजा।
हजुर।
म पनि ओन राय राजाकै सन्तान हो त। कति अहिले तपाईँको 20-22 पुस्ता मात्रै हुँदैछ। अब मैले राजा हुनु खोज्दा सम्भव होला त? जे पनि हुन्छ। नेताहरूमा राजनीतिक चरित्र भएन। सर्वमूलम चरित्रम भन्ने छ नि, सुचरित्र हुनुपर्नेमा त्यहाँ कु थपियो। नेपालमा चाहिँ त्यसको मूल कारक तत्त्व चाहिँ अंशबन्डे राजनीतिक हो। कति करोड कति अरब पैसा मेरो भाग, कति तिमीहरूको हो, त्यही भागबन्डाइमा नमिलेपछि जे पनि हुन्छ, मिलेपछि जे पनि हुन्छ। फेरि नेपालमा यही हुन्छ भन्न सकिँदैन, जे पनि हुन्छ। चित्त बुझ्दो नेपालको राजनीतिक छैन। होइन, माओवादीहरू अरे, अनि अब माओवादी मै ठिक हुँ मात्रै भन्छ, एउटाले नेताले सोद्धा अर्कोले मै ठिक हुँ। अब हामी त भ्रममा पऱ्यौँ नि, को हो ठिक हो बिठिक। त्यो मपाईवादी चरित्रले गर्दाखेरि नेपालमा 119वटा पार्टी दर्ता भएको छ अहिले। नेताहरूको चरित्र नभएकोले सर्वमूलम चरित्रम, व्यक्तिले कारवाही गरेको कारणले नै पार्टी दर्ता गर्नु हुँदैन भन्छु। भाइ फुटे भनेको त गुहार लुटे भने जस्तो मात्रै हो त्यो। त्यसो भने किन कम्युनिस्टमा लागिस् त? अब हाम्रो भने त त्यस्तो हुन्छ नि त। त्यहीँ काम लाग्दैन भने के हेरेर बसिस्, के खोजिस्? कारवाही नगरुन्जेलसम्म चुप बस्ने, कारवाही गरेपछि के हुन्छ? अब फोन उठाए पनि त्यही हो, नउठाए पनि त्यही हो भनेर केपीले नउठाउनु सक्छ। क्रियाबाट प्रतिक्रिया हुन्छ, प्रतिक्रियाबाट बानी, बानीबाट आदत, आदत पछिको चरित्र बन्छ। यिनीहरूले पढाउनु पर्ने भयो।
हजुर।
के हो समाजवाद, के हो प्रजातन्त्रवाद, के हो साम्यवाद। अब यहाँ कम्युनिस्ट बन्ने कम्युनिस्ट जस्तो देखिँदैछ, समाजवाद भन्ने भित्रभित्री आफ्नो वाद जस्तो देखिन्छ। काम चाहिँ एकातिर, कुम्लो बोकी ठिमीतिर, नाम चाहिँ त्यति राम्रो, काम चाहिँ दर्शन शास्त्रको आधारमा काम माम दाम भएन। प्रमाणहरू भेट्यो भने राजनीतिक प्रतिशोध भन्नु त मिलेन नि। त्यसै मान्छे थुन्नु त पाइँदैन। आफू निर्दोष हुनलाई अर्को नेताहरूलाई दोष दिनुभन्दा पनि मैले बुझेको चाहिँ सहकारी प्रकरणबाट पहिले उहाँ विशुद्ध हुनु। अहिले नै स्वतन्त्रता दिने हो भने त नि केही पनि हुँदैन यहाँ त। अहिलेसम्म उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको मान्छे, सहकारीको त्यो करोडौँ करोडौँको कथाहरू आउँछन्, उनको मिलेमतोबाट त्यो काम भएको प्रमाणित भयो भने त कुन स्वतन्त्र कुन परतन्त्र, पैसा खानुको लागि मात्रै स्वतन्त्रको नारा दिने त्यो ठिक भएन। यो 100 वर्ष छिटो स्वतन्त्रताको खोजी भयो। स्वतन्त्रता मानवले पाउनु आदर्शमा त सही हो, तर व्यवहारमा चाहिँ त्यति उपयुक्त देख्दिनँ म।
हजुर।
हाम्रो नीति निर्देशन ठिक छैन, हाम्रो शिक्षा ठिक छैन, दीक्षा ठिक छैन। दलबल बढेको बढे यहाँ 500वटा पार्टी गरेर देश बर्बाद हुने स्थिति छ।
हजुर।
कुन दिन कुन कन्ट्रीले ख्वात्तै निल्दियो भने हामी उतानो। नेताहरू एकातिर त्यो चकचकीमा छन्, फेरि जनताले त्यो कुरा बुझेको छैन नि त। जनताले जसले भन्यो ताली पड्काएर हिँडेको छन्, हिँडेको छन्, अनि के गर्ने? आफू निर्दोष भएको साबित पहिले गरून्, हामी मान्छौँ। त्यो त्यसै त्यहाँ धरपकड भएको छैन भन्ने कुराहरू त्यो कागजी प्रमाण केही न केही होला। राजा चाहिँ प्रजासँगको सोझो सम्बन्ध हुन्छ, नेतासँग मात्रै होइन।
हजुर।
आफू फुत्त निक्लेर आफै जाने। त्यो बेलाको टिभी त हेर्नुभयो होला। अब उसैले त्यागेको भन्छु म चाहिँ नि, तपाईँ र मैले खेदाएको होइन। पिता र पुत्रको झैँ, माता र पुत्रीको झैँ त्यो सम्बन्ध तोड्ने पनि उनी नै हुन्।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि डाक्टर चन्द्रकुमार शेर्मा लिम्बू पापुहाङ, जो मुन्दुमविद र ज्योतिषविद हुनुहुन्छ, आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सेवारो।
म तपाईँसँग आज अलिकति राजनीतिक विषयमा, केही सामाजिक विषय, केही जीवनका विषयमा संवाद गर्नेछु। मूलत देशको राजनीतिक अवस्था अहिले कुन ढङ्गले अगाडि बढिराखेको छ? हाम्रो देशको राजनीति सही दिशामा छ अथवा छैन?
नेपालको राजनीतिक अहिलेसम्मको
हजुर।
एक्सनहरू दृष्टिगत गर्दा यही हुन्छ भन्ने स्थिति छैन।
के कारणले?
यहाँ जे पनि हुन्छ। त्यसको मूल कारण चाहिँ नेताहरूमा राजनीतिक चरित्र भएन। सर्वमूलम चरित्रम भन्ने छ नि, चरित्र सुचरित्र हुनुपर्नेमा त्यहाँ कु थपियो। कुचरित्रले चाहिँ आफूलाई फाइदा हुने कुरामा जे पनि गर्न सक्छन्। त्यसलाई मैले भन्ने गरेको छु यहाँदेखि अमेरिका अस्ट्रेलियासम्मै। नेपालमा चाहिँ त्यसको मूल कारक तत्त्व चाहिँ अंशबन्डे राजनीति हो।
हजुर।
भागबन्डे, अंशबन्डे, वंशबन्डे भन्ने जुन छ नि, जनताको समस्यालाई मध्यनजर राखेर टेबलमा कहिले छलफल नहुने, तर मेरो भागमा, मेरो पार्टीको भागमा, मेरो भागमा के के मन्त्रालय, के के पद, कति करोड, कति अरब पैसा मेरो भाग, कति तिमीहरूको हो, त्यसलाई मैले भाग बन्डे, अंश बन्डे भन्ने संज्ञा दिएको छु।
हजुर।
यसको मूल कारक चाहिँ त्यही भागबन्डेमा नमिलेपछि जे पनि हुन्छ, मिलेपछि जे पनि हुन्छ। फेरि उदाहरण त तपाईँहरूले थाहा पाइहाल्नु, हामीले थाहा पाइहाल्यौँ।
हजुर।
अब 2 वर्ष प्रधानमन्त्री प्रचण्ड हुने, त्यसपछि 2 वर्षपछि केपी ओली प्रधानमन्त्री, उनीहरूकै सम्झौता हो।
हो।
भागबन्डा त लगाए, बिचमा भागबन्डा आफैले च्युत गरे। फेरि अब देउबासँग 2 वर्ष केपी प्रधानमन्त्री हुने, त्यसपछि देउबाको पालो जिम्मा दिने भन्ने उनीहरूको सहमति सुनिन्छ, सुनियो। त्यो पनि विश्वसनीयता छैन। त्यसलाई हामीले सरल भाषामा भन्नुपर्दा नेपालमा यही हुन्छ भन्न सकिँदैन, जे पनि हुन्छ।
अहिले पछिल्लो समयमा शेर्माज्यू, नेकपा एमाले कम्युनिस्ट पार्टीभित्र नेकपा एमालेकै पूर्व उपाध्यक्ष भएका भीम रावललाई पार्टीले निष्कासन गरेको छ। दुई नेत्री बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई निलम्बन गरिएको छ 6 महिनाको लागि। यो पार्टीभित्र अलिकति केही कुराहरू, पार्टीका कुराहरू बोल्ने बित्तिकै जुन डन्डा हान्ने काम भएको छ, कारबाही गरिने काम भएको छ, यसलाई कसरी हेर्न सकिन्छ, कसरी बुझ्ने यसलाई?
यो
हजुर।
राजनीतिक अंशबन्दे राजनीतिमा पार्टीभित्रको अनुशासन भन्ने रहेन। पार्टीभित्र राम्रो काम कुरा, राम्रो प्रस्ताव उठाए पनि नउठाए पनि, एक थरीले राम्रो बहस उठायो, अर्को थरीले अर्को उठाउँदा पनि त्यो नेतृत्व पङ्क्तिको स्वार्थमा अलिकति असर हुने खालको कुराहरू उठ्यो भने या आफ्नो अस्तित्वमा, आफ्नो व्यक्तित्वमा केही आँच आउने कुराहरू आफू ओर्लिनु पर्ने, आफू भोलि पार्टीगत चुनावमा हार्नुपर्ने, यस्तो केही नियतिहरू उन्मुख भयो भने पनि यसरी एक अर्कामा हानथाप गर्ने, एउटा नियम बनाएर कारवाही गर्ने, भन्नु चाहिँ पार्टीको हक हितको लागि राम्रो बोले हो मान्छेले, यो साथीले मेरो अहित भए पनि, म नेतृत्व को अहित भए पनि यसलाई मैले सहन गरेर, वहन गरेर यथावत राख्नुपर्छ भन्ने कुराको जुन समझदारी भन्छ नि, अन्डरस्ट्यान्डिङ र मिसअन्डरस्ट्यान्ड, त्यो कारणले अब को रावल, को पावल, को सावल जम्मैलाई भोलि के गर्छन्, अब त्यो कारबाही गरेर एउटा व्यक्ति निष्कासन गर्नु त उसले केपी ओलीको विरुद्धमा सभापति फाइट गरेको त्यो सानो इखबिख त्यो होला, तर त्योभन्दा माधव कुमार नेपालले नै, झलनाथ खनालहरू नै, जो चाहिँ उनीहरू त सिनियरहरू, प्रधानमन्त्री पनि दुई दुई पटक तिनीहरू भइसकेका सिनियरहरू नै त्यहाँ नआँटेर अर्को पार्टी के गरिराखेका छन्।
हजुर। ओ
यसलाई समग्रमा व्यक्तिवादी दृष्टिकोणभन्दा पनि समग्र राजनीतिक दृष्टिकोणबाट भन्नुपर्दा चाहिँ कम्युनिस्ट पार्टीको साम्यवादी जुन चरित्र छ, जो बौद्धले जनवादको अवलम्बनका शब्दावलीहरू छन्, जो सर्वहारा वर्गको अधिनायकत्वमा शासन प्रशासन र अनुशासन चलाउने जुन दावेदार छ, जो मार्क्सवाद, लेनिनवाद, माओ विचारधाराहरू छन्, मार्क्सवाद, लेनिनवाद, स्टालिनवादका कुराहरू छन्, यी तमाम कुराहरूलाई मध्यनजर राख्दा पनि चित्त बुझ्दो नेपालको राजनीतिक छैन। यो नेकपा एमाले भित्र मात्रै मैले भन्नु खोजेँ होइन, एज ए होल वामपन्थी राजनीतिक चरित्रभित्र मैले एकपल्ट उदाहरण गर्ने गर्थेँ होइन।
हजुर हो।
माओवादीहरू अरे, अनि अब माओवादी मै ठिक हुँ मात्रै भन्छ, एउटाले नेताले सोद्धा अर्कोले मै ठिक हुँ। अब हामी त भ्रममा पऱ्यौँ नि, को हो ठिक हो बिठिक, हामी त निस्वार्थ, तर साम्यवाद त चाहिन्छ, समानता त चाहिन्छ, हाम्रो विचार हो।
हजुर।
अनि किरण वैद्यले सोद्धा गएर सोद्धा, गुरुजी मै ठिक छु नि, यिनीहरू सबै बाटो बेराए, मेरै शिक्षा दीक्षामा मैले दिएको रोडम्यापै यिनीहरू त्यत्रो ठाउँमा पुगे, तर यिनीहरूले बाटो बेराए, त्यो कारणले म आफू छुट्टिएर बस्नु बाध्य भएँ भन्छ, उही ठिक हुँ भन्छ। अब प्रचण्डकोमा हर्र गएर जाँदा शेरमा गुरुजीलाई थाहा छँदैछ नि, म त दुई दुईपल्ट त्यो प्रधानमन्त्री भइसकेँ, माहौल चुनावबाट आएको सभापति, म जति योग्य र म जति ठिक त अरू छैन, अरू जम्मै बेठिक भयो भन्छ। अब गोपाल खम्बु किराँत राई उसले नेकपा एकता केन्द्र के खोलेर बसिरहेछ, अनि गोपालजी के भएर फुटाउनु भयो, यी जम्मैले बाटो बेराए नि, अनि म मात्रै ठिक भन्छ।
हजुर हो।
अनि घुम्दै गएर चाहिँ अनि विप्लवकोमा गयो भने गुरुजी यिनीहरू जम्मै बाटो फेरि म त अझै लडाइँमै छु भन्छ। सबै भन्दा मै ठिक छु भन्ने मपाईवादी, मै हुँ, म ठिक छु, मेरो दृष्टिकोण ठिक छ भन्ने नेताहरू एउटा होइन, सबै कोहीको चाहिँ त्यो अहमता, त्यो घमण्ड, त्यो मपाईवादी चरित्रले गर्दाखेरि नेपालमा 119वटा पार्टी दर्ता भएको छ अहिले।
हजुर।
अमेरिकामा दुईटा पार्टी, बाउन्ड स्टेट, अस्ट्रेलिया दुईटा, संसारमा सबभन्दा लामो डेमोक्रेसी भएको तपाईँको इङ्ल्यान्डमा दुईटा, तर हाम्रो सानो कलकत्तामा 3.5 करोड जनसङ्ख्या एउटा सिटीमा छ, हाम्रो 2 करोड 95 लाख 3 करोड भएको सानो कन्ट्रीमा 19 पार्टी छ। यो सबै पार्टी फुटाउने, जुटाउने, लुटाउने, टुटाउने, कुटाउने जम्मै नेताहरूको चरित्र नभएकोले सर्वमूलम चरित्रम, चरित्रको शिक्षा हुनु पाइयो, वामपन्थी हुनु पाइयो, साम्यवादी हुनु पाइयो, तर यो चरित्रले चाहिँ वामपन्थीको मूल सार चाहिँ बद्दैन।
हजुर। हजुर। अब आज भीम रावलले पत्रकार सम्मेलन अहिले गरिराख्नु भएको छ। उहाँले नयाँ गैर कम्युनिस्ट पार्टी खोल्नेसम्मको चर्चा त छँदैछ, सँगै उहाँले प्रधानमन्त्री एमाले अध्यक्ष निरङ्कुश ढङ्गले सदस्यता नै खाएपछि नयाँ विकल्पमा हिँड्न म बाध्य भएँ, मेरो सदस्यता खानुभयो उहाँले भनेर भन्नुभएको छ। उहाँको भनाइलाई के भन्ने?
त्यो अघिकै शैलीमा
उहाँले कविता पनि भन्नुभएको छ, सिद्धान्त सोधे उत्तेजित हुने के रोग लाग्यो नि भनेर कविता समेत वाचन गर्नुभएको छ आज।
अघि नै नेताहरूको चरित्रमा अर्को चरित्र जन्मियो। फेरि मलाई किन कारबाही गर्यो, त्यो कारबाहीको बुँदा खोज्ने र त्यो पार्टीभित्र नै एकपटक पुनर्विधान गरेर राजनीतिज्ञहरूले राजनीतिक दलभित्र नै प्रस्तावना गरेर बहस गर्ने, मतदान गराउने नलागे अब पार्टी खोल्ने, दल खोल्ने। अब 119 एउटा थपिने भयो। अब हामीले पञ्चायतकालमै उनीहरूले नेपाल कम्युनिस्ट पार्टी अनुसन्धानबाट शोधबाट एमए गर्नु खोज्दा पञ्चायतले दिएन। त्यो नदिँदा त्यो दिएन भने म लेख्दिनँ, पास गर्दिनँ भनेर चुपचाप बसे, पछि गरेर बाध्यता भएर दियो। कम्युनिस्ट पार्टी अनुसन्धानबाटै एमए गरेका मान्छे अब कारबाही गरेको जवाफ अब पार्टी दल त्यसैलाई इस्युज बनाएर त्यसैलाई नियम बनाएर कुनै सैद्धान्तिक मत मतान्तर होइन, केवल आफूलाई कारबाही गरेको इस्युजबाट अब पार्टी दर्ता गर्न सक्छन्। अब त्यसमा राजनीतिक, सैद्धान्तिक र दार्शनिक दृष्टिकोणले भन्नुपर्दा त त्यो व्यक्तिले कारबाही गरेको कारणले नै पार्टी दर्ता गर्नु हुँदैन भन्छु। तपाईँहरूको सैद्धान्तिक विचारधारा सबै मिल्छ, धाराहरू मात्रै अलिअलि फरक फरक पर्यो। धार भनेको कुरा क्षणिक हो, मूल त सिद्धान्त सार हो। सिद्धान्त सारमा एक हुने, आफ्नो धारमा फरक हुने। अब त्यो कारणले त्यत्रो भीम रावणले पार्टी दर्ता गरेर, माकुनेले पार्टी दर्ता गरेर अथवा प्रचण्ड र केपी बेग्ला बेग्लै पार्टी छुटेर वामपन्थी विचार, मार्क्सवाद लेनिनवाद माओ विचारधारा एउटै श्रृङ्खलाका नेताहरूको जताततै धेरै भाइ फुटे भनेको त गुहार लुटे भने जस्तो मात्रै हो। त्यो सैद्धान्तिक राजनीतिक दृष्टिकोणबाट त्यत्रो ठुलो महत्त्व हामी चाहिँ राख्दैनौँ, त्यो सामान्य हो। जस्तो यो पाँचवटा अम्ला यो आफ्नै दिशामा लक्षित गरेर चाहिँ शूल भन्छ, पञ्चशूल गइराखेका छ नि। अब त्यो त मेरो सुरुमै मेरो भनाइ थियो, वामपन्थीहरू एक हौ, नेपाल वामपन्थीहरूको सर्वोत्कृष्ट सत्ता हुनेछ, अत्याधिक बहुमतले मेची महाकालीमा विजय हुनेछ। एक कहिले नहुने, अनेक हुनुलाई पनि बिना सैद्धान्तिक विभेद बिना, व्यक्तिवादी, व्यक्ति व्यक्तिको पदवादी, व्यक्ति व्यक्तिको विभिन्न चरित्र, विभिन्न शिक्षा दीक्षा, विभिन्न बुझाइ, यस्ता स्वार्थ लोभले मोहित भएर पार्टी फुट्ने टुट्ने गर्छन्। त्यसको प्रमाण तपाईँलाई अघि बताइसकेँ। के प्रचण्ड र केपी फुटेको त्यो पदले मात्रै होइन र, सबै पदले मात्रै, पदै पदले नेपालमा पार्टी फुट्ने टुट्ने छुट्ने गर्ने परम्परा चाहिँ हाम्रो नेपाली जनताको लागि चाहिँ साह्रै ठुलो दुःख लाग्दो अवस्था छ।
हजुर हजुर। उहाँले भन्नुभएको छ आज पत्रकार सम्मेलनमा, पार्टीका अधिकांश पदाधिकारीलाई मैले फोन गरेर वार्ताको लागि प्रयास गर्दा पनि प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीको दम्बका कारण चासो नदिएको, वार्ताको प्रयास गर्दा एमाले अध्यक्षज्यूले मान्नु भएन, फोन पनि उठाउनु भएन भनेर उहाँले दुखेसो पोख्नु भएको छ आज।
त्यस्तो त्यो त अब सामान्य कुराहरू भइगयो, किनभने आफूसँग महाधिवेशनमा प्रतिस्पर्धा गर्ने व्यक्तिलाई रित्तो खाली खुट्टा बनाउने नेताहरूको त्यो शैलीको कारवाहीमा परेको भीम रावलजीले अब मलाई मेरो फोन उठाएन, मलाई मान्यता दिएन इत्यादि भन्ने जुन आवाजहरू हो त्यसले त्यति ठुलो महत्त्व राख्दैन। त त्यसो भने किन कम्युनिस्टमा लागिस् त? अब हाम्रो भने त त्यस्तो हुन्छ नि त, त्यहीँ काम लाग्दैन भने के हेरेर बसिस्, के खोजिस् होइन? किन देशको लागि सच्चा पार्टी, सच्चा दृष्टिकोण राख्नुको लागि मेची महाकालीका कार्यकर्तालाई किन ब्रिफिङ गरिनस्, किन त्यसको रोडम्याप कोरिनस्, किन नयाँ विचारधारा को कार्यपत्रहरू कार्यशैलीहरू किन ल्याइएन? अब यसरी पनि हामी उसलाई भन्न सक्छौँ। त्यो पनि नलाउने, अब कारबाही नगरुन्जेलसम्म चुप बस्ने, कारबाही गरेपछि के हुन्छ? अब फोन उठाए पनि त्यही हो, नउठाए पनि त्यही हो भनेर केपीले नउठाउनु सक्छ।
अब यो नेपालको राजनैतिक दलभित्र नि शेर्माज्यू, हरेक पार्टीभित्र, एमालेभित्र तपाईँले अगाडि भनेको जस्तो माधव कुमार नेपाल, झलनाथ खनाल दुई पूर्व प्रधानमन्त्रीहरूले विद्रोह गरेर अर्को पार्टी बनाए। अहिले भीम रावललाई नेकपा एमाले कारबाही गरिराखेको छ। उहाँले आज पत्रकार सम्मेलन गरेर कवितासँगै आफ्नो दुखेसो पनि पोखिराख्नु भएको छ। अब काङ्ग्रेसभित्र त्यस्तै विभाजनको चर्चा छ। माओवादी कमजोर हुँदै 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 अहिले खुम्चिएर तपाईँले भनेको जस्तो धेरैले प्रचण्ड खराब, प्रचण्डको नजरमा अरू खराब, यो खालको राजनीतिक संस्कार किन विकसित भएको छ नेपालको राजनीतिमा चाहिँ?
क्रियाबाट प्रतिक्रिया हुन्छ, प्रतिक्रियाबाट बानी, बानीबाट आदत, आदत पछिको चरित्र बन्छ। सर्वमूलम चरित्रम। नेपालको कुनै पनि पार्टीका दलका नेताहरूको राजनीतिक गर्ने चरित्र बनेन। त्यसो भएको हुनाले मैले भन्ने गरेको चाहिँ पोलिटिकल फिलोसफी युनिभर्सिटी, राजनीतिक दर्शनशास्त्रको युनिभर्सिटी विश्वविद्यालय स्थापना गरेर यिनीहरूले पढाउनु पर्ने भयो।
हजुर।
के हो समाजवाद, के हो प्रजातन्त्रवाद, के हो साम्यवाद, के हो डेमोक्रेसीको, के हो सोसलिस्ट, के हो कम्युनिस्ट। अब यहाँ कम्युनिस्ट भन्ने कम्युनिस्ट जस्तो देखिँदैछ, समाजवाद भन्ने भित्रभित्री आफ्नो वाद जस्तो देखिन्छ, अब प्रजातन्त्र भन्ने उनीहरूको मनपरी तन्त्रहरू देखिन्छ। हेर्नुहोस् है, अनि यो दुर्भाग्य हाम्रो नेपाली जनताहरूको लागि। हाम्रो नेताहरू कोही ठिक छ र कोही बेठिक छ भन्नु नै सक्दिनँ। सबै नेताहरूको आफआफ्ना केही कमबेस होला ठिक र बेठिकमा, तर समग्रमा भन्नुपर्दा चाहिँ कुनै नेताको विचार, कार्यशैलीहरू, चरित्रहरू चित्रण गर्दाखेरि यसै भन्न सक्ने हैसियत देखिएन। अब मूलत माओवादी तपाईँ हामीले हेर्दा हेर्दै खस्दै जानु चाहिँ 10 वर्षको जनयुद्धमा 17,000 मान्छे मारेर गणतन्त्र ल्यायो, त्यो त मान्यौँ हामीले। तर त्यो बेलाको आवाज त, त्यो बेलाको मेनिफेस्टोहरू त सर्वहारा वर्गको अधिनायकत्वमा शासन, प्रशासन र अनुशासन कायम गर्ने हो नि त। गणतन्त्रभन्दा अर्को तन्त्र त अब छैन संसारमा। त्यसमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यति उच्च कोटिको यति विशिष्ट शब्दले भरिएको संविधान छ। त्यस्तो संविधान ले शासन गरेको मुलुकमा मुख चाहिँ काम चाहिँ एकातिर, कुम्लो बोकी ठिमीतिर, नाम चाहिँ त्यति राम्रो, काम चाहिँ त्यो अनुसार नभएकोले सबै नेताहरू अलोकप्रिय हुँदै जाने, सबै नेताहरू खस्किँदै जाने। यो शैलीले त के हुने भयो? राजनीतिक धेरै पनि अस्थिरता हुने भयो। अस्थिरता नहुँदाखेरि सबभन्दा ठुलो त नोक्सान त जनताले हुने भयो। किन जनताहरूले आफ्नै सिस्टम व्यवस्थाबाट अगाडि गति बढाउन नपाइने भयो कि विदेश जानुपर्ने भयो। कार्यकर्ताहरू पनि संस्थागत रूपले अग्रगतिमा गतिमती परमगति नपाइने जुन परिपाटीले गर्दा अहिले कार्यकर्ता भनौँ जनता भनौँ अत्यन्तै आक्रोशित, असन्तुष्टि र मनको एउटा चाहिँ कालो मनको चाहिँ पोको बोको भएर बसेका छन्। त्यही छ। यो जम्मै राजनीतिक सैद्धान्तिक दर्शन शास्त्रको आधारमा काम माम दाम भएन। आफू खुसीको प्रक्रियाले नै यस किसिमको चाहिँ देशले काँचुली फेर्न सकेन।
हजुर। अब यो देशको राजनीतिक अवस्था जुन हिसाबले अगाडि बढिराखेको छ, नेपाली राजनीतिमा काङ्ग्रेस, एमाले, माओवादीसँगै पछिल्लो समयमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टीको पनि उदय भयो।
सञ्चारकर्मबाट अमेरिका बसाई, अमेरिका बसाइबाट फेरि सञ्चारकर्म, सञ्चारकर्मबाट राजनीतिक यात्रा, 21 सिट संसदमा। उहाँहरूले सहकारी प्रकरणले उहाँमाथि अनुसन्धान जुन हिसाबले भइराखेको छ, उहाँहरूले यसलाई राजनीतिक प्रतिशोध भन्नुभएको छ। तपाईँले घटनाक्रमलाई चाहिँ कसरी बुझ्नु भएको छ शेर्पाज्यू?
सहकारीको प्रमाणहरू भेट्यो भने राजनीतिक प्रतिशोध भन्नु त मिलेन नि। रवि लामिछानेले राजनीतिक प्रतिशोध शब्दभन्दा पनि सहकारीबाट ऊ विशुद्ध हुने प्रमाणित यकिन भइसक्यो भने सो त राजनीतिक प्रतिशोध रहेछ भने बुझिहालिन्छ नि, होइन र? अब हो कि होइन, राजनीतिक प्रतिशोधको नियतले मात्रै उसलाई त्यस किसिमको सहकारीको इस्युजमा फसाउनु खोज्यो भने सहकारी प्रश्न बोल्नु पर्यो।
हजुर।
सहकारीमा त वैधानिक या व्यवस्थित किसिमले कागजात होला, होइन, पैसा लेनदेनको कुरा होला, सहकारी संस्था दर्ता ऐनको अनुरूपको होला, त्यसै मान्छे थुन्नु त पाइँदैन। त्यसो भएको हुनाले अर्कोलाई, आफू निर्दोष हुनलाई अर्को नेताहरूलाई दोष दिनुभन्दा पनि मैले बुझेको चाहिँ सहकारी प्रकरणबाट पहिले उहाँ विशुद्ध हुनुहोस्। अब जहाँसम्म स्वतन्त्रताको, स्वतन्त्र पार्टीको प्रश्न छ, नेपालमा स्वतन्त्र पार्टी भनेको अमेरिकामा पनि छ, फ्रिडम पार्टी तपाईँले सुन्नुभएकै छ, कहिले कहिले थर्डको रूपमा आउँछ।
हो हो।
त्यो दुईटा पक्ष र प्रतिपक्ष, लेफ्टिस्ट र राइटिस्ट दुईटाको चाहिँ डामाडोल हुने बेलामा कहिले कहिले तेस्रो एङ्गल, थर्ड आई भन्छ नि, तेस्रो कोणबाट त्रिशूल जस्तो एउटा शूल आउनु खोज्छ, जस्तो अमेरिकामा भयो, त्यो रोग बेलायतमा पनि छ।
हजुर। हजुर।
त्यो कन्ट्रीहरूमा पनि लेफ्ट सत्ता पक्ष र प्रतिपक्ष विक भयो, उनीहरूको कार्यशैलीमा केही गडबड भयो भने कहिले कहिले तेस्रो फ्रिडम पार्टीले अलिअलि माहौल बनाउन तताउन खोजेको चाहिँ प्रशस्त इतिहासहरू छ, अस्ट्रेलियामा भयो। अब नेपालमा अहिले नै स्वतन्त्र पार्टी जन्माएर स्वतन्त्रताको परिभाषा स्वतन्त्रतामुखी बनाएर कार्यकर्तादेखि जनतालाई त्यो सन्देश दिनु त आदर्शको हिसाबले चाहिँ राम्रै हो, आदर्शताको हिसाबले, सिद्धान्तको हिसाबले। तर जुन हाम्रो हैसियत छ नि नेपाली जनताहरूको आर्थिक, राजनैतिक, सामाजिक, बौद्धिक, शैक्षिक, शारीरिक, मानसिक, प्रशासनिक जो हाम्रो स्तर छ, त्यो स्तरले नै अहिले नै स्वतन्त्रता दिने हो भने त नि केही पनि हुँदैन यहाँ त।
हजुर।
तपाईँलाई कतिको थाहा छ, अब उता फरेन कन्ट्रीहरूमा, विकसित कन्ट्रीहरूमा त नि श्रीमतीले अब पार्टनर केटा राख्नु पाउँछ, सुन्नुभएकै होला।
हजुर। हो।
छोरीले अब कन्या छोरीले पार्टनर केटा राख्नु पाउँछ, छोराले फेरि पार्टनर केटी, दर्ता विवाह गर्नु चाहिँ पाउँदैनन्।
हजुर।
अब त्यो त्यस्तो फ्रिडम। अब मेरै छोरी भट्टैसँग गएकी साइली अस्ट्रेलिया सिडनीमा नानी पायो, नानी पाउँदा बच्चाको नाम के हो भन्दा आफूले साम्य भन्थ्यो, अनि आमाको थर के हो शेरमा, साम्य शेरमा बनाइदियो, बुझ्नु भएन। बाउ खोज्दैन, पछि गएर फेरि नाम दर्ता गर्ने बेलामा मात्रै भट्टै भनेर सच्याउने, यस्तो किसिमको फ्रिडमहरू छन्।
हजुर।
अब रविजीले अमेरिकामा श्रीमतीसँग त्यसरी बिछोडिएर स्वतन्त्रताको कब्जामा, स्वतन्त्रताको आदर्शमा दुइटै स्वतन्त्रता स्वतन्त्रता गरेर चाहिँ टाप गरेर नेपालमा आयो। यहाँ पनि स्वतन्त्र भन्दै फेरि सहकारीको स्वतन्त्र, के को स्वतन्त्र भन्दै खलातन्त्र हुँदा त अब अहिलेसम्म उप प्रधानमन्त्री, गृहमन्त्री भइसकेको मान्छे, सहकारीको त्यो करोडौँ करोडौँको कथाहरू आउँछन्। अब त्यो कुरामा उनी छुट पाउनुपर्छ।
हजुर।
यदि त्यो दोष हो, सही हो, उहाँको सही छ, उनको मिलेमतोबाट त्यो काम भएको प्रमाणित भयो भने त कुन स्वतन्त्र कुन परतन्त्र, पैसा खानुको लागि मात्रै स्वतन्त्रको नारा दिने त्यो ठिक भएन। त मैले भन्नुपर्दा चाहिँ यो 100 वर्ष छिटो स्वतन्त्रताको खोजी भयो, स्वतन्त्रता पार्टी निर्माण गर्नु नराम्रो चाहिँ होइन मेरो चाहिँ मूल्याङ्कनमा।
हजुर।
म जति फ्रिडमको उचाइ बुझ्छु, पब्लिकले त्यो कुरा बुझेको हुँदैन।
हजुर।
यहाँ त अझै पनि च्यामेले छोको पौडेले नखाने, पौडेले छोको बादीले नखाने, बादीले छोको माझीले नखाने, माझीले छोको तपाईँको के अरे दमैले नखाने, दमैले छोको सार्कीले नखाने, सार्कीले छोको कामीले नखाने, कामीले छोको राई लिम्बूले नखाने, राई लिम्बूले छोको छेत्रीले नखाने, छेत्रीले छोको जैसीले नखाने, जैसीले छोको उपाध्याय बाहुनले नखाने अझै पनि छ होइन।
हो।
दमै कामीहरू मन्दिरमा प्रवेश गर्न दिएका छैनन् होइन, अझै कुटाकुट छ।
हो।
अब यस्तो जात जातीय भेदभाव, आर्थिक उच्च र निच्चको चाहिँ अन्तराल छ।
हजुर।
हामी भर्खर बिउजेर के अरे हिँड्नु मात्रै खोजिराखेका छौँ।
हजुर।
यस्तो एक्सर्साइज, यस्तो अभ्यासको दौरानमा त्यत्रो फ्रिडम पार्टी, स्वतन्त्र विचार, स्वतन्त्र न्याय, स्वतन्त्र दृष्टिकोण, स्वतन्त्रता मानवले पाउनु आदर्शमा त सही हो, तर व्यवहारमा चाहिँ त्यति उपयुक्त देख्दिनँ म।
हजुर।
किनभने हामी भर्खर अभ्यास मात्रै गर्दैछौँ। यहाँ 60वटा जनजातिहरूका भाषाभाषीका विश्वविद्यालयहरू निर्माण हुन बाँकी छ।
हजुर।
पहिचानका मुद्दाहरूमा प्रदेश प्रदेशको नामाकरणहरू अझै पनि द्वन्द्वमा भइराखेका छन्। हाम्रो पाठ्यक्रमहरू अहिले जति पनि पढाएका बोर्डिङदेखि लिएर निमावि, प्रावि, मावि र उच्च निमावि र युनिभर्सिटीसम्मका पाठ्यक्रमहरू ठिक छैनन्। हाम्रो नीति निर्देशन ठिक छैन, हाम्रो शिक्षा ठिक छैन, दीक्षा ठिक छैन। यो यावत कुरामा चाहिँ कसरी सुधार गरेर एउटा नेपालीहरूलाई एक छत्र छायामा, एउटा राष्ट्रिय झन्डा मुनि एकताको सूत्रमा आबद्ध गरेर हिँडाउने कुरामा नेताहरूले भयङ्कर ठुलो निस्वार्थ भावले, पार्टी दलगत दृष्टिकोणले होइन, निस्वार्थ नेपाली जनता र नेपाल, नेपाल र नेपाली यो दुईटा शब्दभित्र चाहिँ ध्यान केन्द्रित भएर ठुलो विचार गोष्ठी, साहित्य गोष्ठी या त कार्यपत्र प्रस्तुत गरेर पनि हप्ताव्यापी 7 दिने, 3 दिने, 15 दिने चाहिँ विचार गोष्ठी गर्नुपर्छ। अन्यथा त यो दलबल बढेको बढे यहाँ 500वटा पार्टी गरेर देश बर्बाद हुने स्थिति छ।
हजुर।
कुन दिन कुन कन्ट्रीले ख्वात्तै निल्दियो भने हामी उतानो, यस्तो डरमर्दो अवस्था आएको छ। नेताहरू एकातिर त्यो चकचकीमा छन्, फेरि जनताले त्यो कुरा बुझेका छैन नि त। जनताले जसले भन्यो ताली पड्काएर हिँडेको छन्, हिँडेको छन्, अनि के गर्ने? मलाई त चिन्ता मात्रै लाग्छ र खालि लेख्नेमा मात्रै लागिराखेको छु।
हजुर। शर्माज्यू, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध नै भएको हो कि? तपाईँले अगाडि त भन्न त भन्नुभएको छ, तर उहाँहरूले के भन्नुभएको छ भने सत्तापक्षका मान्छेहरूलाई चाहिँ कागजी बयान लिएर मात्रै उम्काउने, अब पुलिस प्रशासन सुरक्षा संयन्त्र पनि आफ्नै, न्यायालय पनि रवि लामिछानेलाई चाहिँ नयाँ शक्तिलाई 84सम्म यसलाई चाहिँ पाखा लगाउन पायो भने यसले जनमत हाम्रो राम्रै बटुल्यो भन्ने हिसाबले चाहिँ उहाँहरू त्यो कुपार्जनमा पर्नुभएको भन्ने चर्चा गरिन्छ। तपाईँले थप यसमा के भन्नुहुन्छ?
होइन, त्यसो हो भने राजनीतिक द्वेषकै कारण हो भने उसले सर्वोच्चमा उसमाथि कारवाही गर्ने तत्त्वहरूको विरुद्धमा वादी दायर गर्न सक्छ नि त। आफ्नो अन्यायबारे स्वतन्त्र न्यायालय छ त। आज पनि कति 10-15 जना वकिलहरू उनकै बहसमा गइराखेका छन् अरे।
हो।
त उनले आफू निर्दोष भएको साबित पहिले गरून्, हामी मान्छौँ ठिक रहेछ यो निर्दोष थियो, राजनीतिक ईर्ष्याको कारणले यो नेताहरूले उसलाई वर्तमान गभर्मेन्टले त्यसो रहेछ, हामी स्वत बुझ्छौँ। अब त्यसको विरुद्ध जनताहरूको ताली
त्यसको लागि त न्यायालय सुरक्षा संयन्त्र आफ्नै बनाए सत्ता पक्षले, आज अख्तियारसम्म पनि सत्ता पक्षकै छ।
सत्ता पक्षले लाग्यो भने न्यायालय, सुरक्षा संयन्त्र सबै आफ्नो अनुकूल बनाएर कुनै व्यक्तिलाई सकाउन पर्यो भने त्यसरी लाग्छ भन्ने चर्चा यहाँ चलाइएको छ।
होइन, तर अरू अख्तियार दुरुपयोग निवारण समिति आफ्नै पक्षमा बनाए पनि स्वतन्त्र न्यायालय सर्वोच्च अदालत त सरकारले जे जे भन्यो त्यो कुरामा त मान्दैन नि त, उसको आफ्नै विशेषता छ। मैले त अदालतलाई भने नि, सर्वोच्च अदालतमा आफूले अन्याय भएको कुराहरू यही बयान, यही आरोप, यही विषयलाई लिएर उसले त सर्वोच्चमा दायर गर्नु सक्छ नि त, विपक्ष अरूलाई बनाएर सरकार पक्षलाई, सत्ता पक्षलाई उसलाई मसाउनु खोज्ने त्यो तत्त्वहरूको नाममा किटान गरेर कारवाही गर्नु सक्छ नि त। त्यसमा सर्वोच्च अदालतको व्याख्या, सर्वोच्च अदालतको चाहिँ फुल बेन्चले निर्णय गरेकोहरू जनता समक्ष होइन, 3 करोड नेपालीको समक्ष त्यो चाहिँ सार्वजनिक गरौँ न त,
हजुर।
अनि मात्र उनी पनि निर्दोष रहेछन् भन्ने कुरा नेपाली जनताले ऊप्रति सहानुभूति गर्छन्। अन्यथा त अब सहकारीको पैसा उसले नलिएको, नखाएको, नबुझेको कुराहरू प्रमाणित गर्नु सक्नु पर्यो। त्यो त्यसै त्यहाँ धरपकड भएको छैन भन्ने कुराहरू त्यो कागजी प्रमाण केही न केही होला भन्ने हाम्रो बाहिरको शङ्का है।
हजुर। अब जाउँ अर्को विषयमा। अहिले हाम्रो देशको पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमणमा हुनुहुन्छ र भारतमा उहाँले शीर्ष व्यक्तिहरूसँग भेटघाट गर्नुभएको छ र उहाँले चाहिँ विशेष गरी धर्मगुरुहरूसँग एक्लै एक्लै प्रोफाइलका नेता, उच्च प्रोफाइलका नेताहरू भारतका उहाँहरूसँग पनि भेटघाट गर्नुभएको छ भने उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग पनि उहाँको भेटघाट भएको छ। यो भेटघाटलाई लिएर नेपालमा अब राजसंस्था छिटै पुनर्स्थापित हुन्छ कि भन्ने चर्चा चलाइएको छ। तपाईँले देख्नु भएको छ राजसंस्था स्थापित होला नेपालमा, फेरि पुनर्स्थापित होला?
मैले अघि सुरुमा भनेको छु,
चरम वितृष्णा छ भन्नुभएको छ, जनताहरूमा केही न केही हुन्छ भन्ने भन्नुभएको छ।
नेपालमा यही हुन्छ भन्ने कुरा ग्यारेन्टी भन्न सक्ने स्थिति छैन। भनेको मतलब जे पनि हुन्छ। अहिलेसम्मको प्र्याक्टिसमै त्यस किसिमको चरित्रहरू हामीले प्रत्यक्ष होइन साक्षात्कार देखिराखेका छौँ। हिन्दू राजा, नेपाली राजा, हिन्दू राजा नेपालको धार्मिक स्थलहरू र भारतका हिन्दू गुरुहरू शङ्कराचार्यहरूकोमा आशीर्वाद लिनु, दर्शन गर्नु, परामर्श लिनु, आफ्नो पुनर्राज्य सत्ता प्राप्तिको लागि ध्यान गर्नु, ज्ञान लिनु, योग गर्नु, प्रार्थना गर्नु स्वाभाविक हो, त्यसलाई अस्वाभाविक भन्न सकिँदैन। तर मैले चाहिँ पहिले नै भनेको छु, म चाहिँ ज्ञानेन्द्र भएको भए, राजा भएको भए त्यो बेला संसदबाट गणतन्त्र घोषणा गरेर नारायणी राजदरबारबाट बाहिर निक्लिनुपर्छ, नारायणी दरबार श्री पेश त्यागेर जानुपर्छ भन्ने किसिमको जुन बहुमतले पारित हुँदा नै किन फुत्त निक्लेर गयो? त्यो बेला चाहिँ मेरो प्रतिक्रिया के रहेको थियो भने, ठिक छ, राजा चाहिँ प्रजासँगको सोझो सम्बन्ध हुन्छ, नेतासँग मात्रै होइन।
हजुर।
संसद बनेको जनताहरूकै मतदानबाट आएको संसद भए पनि त्यो अप्रत्याशित ढङ्गले, अप्रत्यक्ष ढङ्गले आएको त्यो मतदानबाट हो।
हजुर।
त्यस कारणले यो जनताको अप्रत्यक्ष मतदानबाट आउने सांसदहरूले निर्णय गरेको 50% म मान्छु, तर 50% चाहिँ जनतालाई प्रत्यक्ष बुझ्न पाऊँ। तपाईँहरूकै सरकारले जनमत सङ्ग्रह, जनतालाई बुझ्ने अन्तर्राष्ट्रिय कूटनीतिक नियोगहरू साँची राख, राजदूतहरू या कूटनीतिक नियोगहरू साँची राखेर तिमीहरूले नै 50% तिमीहरूको कुरालाई शिरोधार्य गरे, किनभने जनताको मतदानबाट आएको अप्रत्यक्ष हो। तर प्रत्यक्ष चाहिँ जनताको पनि गणतन्त्र कि राजतन्त्र, राजतन्त्र समाप्त हुने कि राजतन्त्र जीवित रहने, यो दुई मध्ये पहिले पञ्चायतको निर्दलीय कि बहुदलीय भन्ने जनमत सङ्ग्रह भएको थियो नि, तपाईँले अलिअलि सुन्नुभयो होला 36 सालमा।
हजुर। हो हो।
झैँ बहुदलीय राजतन्त्र कि बहुदलीय गणतन्त्र, यो दुईटामा एक जनताहरूले तपाईँले सोधिदिनुहोस्, त्यसमा बहुदलीय गणतन्त्र पक्षमा बहुमत भयो भने म हाँसी हाँसी थपक्क बाहिर निक्लिने छु।
हजुर।
होइन, बहुदलीय राजतन्त्र भन्ने मतदानमा बहुमत आयो भने म त्यसै बस्छु, बहुदलीय संविधानको परिभित्र म बस्छु आचरण गरेर। यति नगरिन्जेल चाहिँ म यहाँबाट निक्लिनु नपाउने, निक्लिँदिनँ, यो मेरो प्रस्तावना छ भनेर म अडान लिएर बस्ने थिएँ।
हजुर।
अब त्यो बेला आफू फुत्त निक्लेर आफै जाने, त्यो बेलाको टिभी त हेर्नुभयो होला होइन, मैले पनि हेरेँ।
हो हो।
अब उसैले त्यागेको भन्छु म चाहिँ नि, तपाईँ र मैले खेदाएको होइन। पार्टी दलगतहरूले निर्णय गर्दा पनि जनतालाई एकपटक तपाईँ हामीले सोध्नु पर्थ्यो होइन, किनभने त्यहाँ राजा खेदाउनु र राजा बसाउनुलाई हामीले त पठाएको होइन, हामीले जनताको सेवा गर्नु पठाएको। सांसदहरूले के के निर्णय गरे त्यो कुरा चाहिँ यिनीहरूको चाहिँ बहुदलीय सांसदहरूले मात्रै मलाई खेदायो। जनता राजाको त जनतासँग सोझै राजा र प्रजाको हाम्रो अनियाची सम्बन्ध हुन्छ नि त, पिता र पुत्रको झैँ, माता र पुत्रीको झैँ त्यो सम्बन्ध तोड्ने पनि उनी नै हुन्। त्यो राजा र प्रजाको बिचको सम्बन्ध तोडाएर आफू आफै निर्णय गर्ने पनि नेताहरू हुन्। अब हामीले त भन्नुपर्दा निष्पक्षबाट के भन्यो, नेता र राजा उस्तै उस्तै हुन् खाजा। हेर्नुहोस् है, यतातिर नेताले पनि जनताले नसोध्ने, राजाले पनि जनताले नसोध्ने, दुई राजा, एउटा गणतन्त्रको राजाहरू, अर्को एकतन्त्रको राजा।
हजुर।
अब यो दुईटा तिनवटा राजाहरूले गर्दा अहिले जनतामा त्यस किसिमको आपद विपद आयो। अब फेरि राजतन्त्र र गणतन्त्रको लडाइँ हुने हो कि, त्यसो गर्दा 17,000 पहिले मर्यौँ, फेरि अब कति हजार मर्नुपर्ने हो। उही जनता मार्ने र मराउने खेल चाहिँ नेता र राजाले नगरून् भन्ने चाहिँ मेरो है भनेको सार चाहिँ।
हजुर। अब योगी आदित्यनाथ भनेको चाहिँ भारतको लागि अबका प्रधानमन्त्री पनि हुन्। भारतले चाह्यो भने, छिमेकी देशले चाह्यो भने नेपालमा राज संस्था पनि स्थापित हुन पनि सक्छ। र अहिलेको यो समीकरणलाई, यो सरकारलाई, यो व्यवस्थालाई लिएर भारतले मन पराएको छैन, छिमेकी देश चीनले पनि मन पराएको छैन। त्यो हुँदाखेरिमा चाँडै राज संस्था चाहिँ देशमा फर्किन सक्छ भन्ने चर्चा, सङ्केतहरू, त्यो किसिमका बहसहरू हुन्छन्। तपाईँले तत्कालको लागि राज संस्था देख्नु भएको छ कि अलिकति केही समय लाग्ला?
म धार्मिक दर्शनको दृष्टिकोणले र ज्योतिषीय दर्शनको दृष्टिकोणले त अब भविष्यवाणी नै भएको छ। तपाईँहरूले पढ्नु भएको छ कि छैन, मैले यहाँ पनि बोकेर आएको छु।
तपाईँको भविष्यवाणी चाहिँ के छ भन्नुहोस् न।
संसारको राजतन्त्रहरू जम्मै अन्त्य हुँदै जाँदैछन्, संसारकै पो।
संसारकै।
अब पृथ्वी पनि अब 1 अरब 5 करोड वर्षमा यो पनि जान्छ।
ए, पृथ्वीको आयु भनेको 5 करोड वर्ष मात्रै।
अनि 1 अरब 5 करोड, त्यसपछि 5 अरबमा यो सूर्य पनि जान्छ।
1 अर्ब 5।
सूर्य गएपछि सूर्य सौर परिवार भनिन्छ नि, यो ब्रह्माण्ड, यो सौर परिवार एक परिवारै समाप्त भएपछि शून्य सान्ने, फेरि ब्रह्माबाट सृष्टिको अर्को सृष्टि होइन, 27औँ मुनुको 28औँ पालो, अब 8औँ मुनुको पालो आउन सक्छ। कलियुगको अहिले 5125 वर्षको रनिङ दौडानमा छौँ।
हजुर।
कलियुग भनेको कलकल, कल भनेको झगडा। यो युगमा झगडा नहुने त प्रश्नै भएन। अब इन्डियामा जुन एउटा धार्मिक हाबी छ, त्यहाँ पनि भित्री अन्तर्द्वन्द्व ठुलो छ। तपाईँलाई कङ्ग्रेस आई र
हो।
भाजपाको होइन सपाको जुन वैचारिकहरू बडो खतरापूर्ण किसिमले लडिराखेका छन्। यस्तो किसिमकोबाट नेपालीहरूलाई हिजोको हाम्रो पितृहरूले पुर्खाहरूले बचाएर राखेको हाम्रो सार्वभौम मेची महाकालीलाई स्वच्छ राख्नु, विकास राख्नु हो भने राजा र प्रजा मिल्नु पर्यो, राजा र नेता पनि मिल्नु पर्यो। के कसो
हो, तर तत्कालको लागि त सम्भावना छ कि छैन, तपाईँले देख्नु भएको छ कि छैन भन्ने पनि प्रश्न हो।
देख्दिनँ, किनभने यो नेताहरू आफ्नै ढेङ्ग्रो ठोकिराखेका छन्। त्यो राजतन्त्र ल्याउनु कुनै हालतले सम्भव छैन। यो प्रस्ताव आउने विषय नै होइन भनेर नकार्छन्। अघि के अरे भीमरावले फोन गर्दा फोनै उठाएन अरे नि त।
हो।
त्यस्तै कारणले त्यो प्रश्न नै नगर्नु भन्ने किसिमको आइसकेकोले सम्भावना कमै देख्छु।
अब त्यहाँ भारतीय प्रधानमन्त्रीसँग पनि उहाँको भेटघाट भयो अरे, पूर्व राजा ज्ञानेन्द्र शाहको, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि भेटघाट गरे। यो सबै परिदृश्य हेर्दाखेरिमा, तपाईँको ज्योतिर्विदले हेर्दाखेरिमा राज संस्था कहिलेसम्म आउला नेपालमा?
ज्योतिष र धार्मिक भविष्यवाणीबाट त सम्भव नै कम छ।
राज संस्था आउने के हुन्छ?
मैले अघि
देश यसरी अगाडि बढ्ने हो त अब?
नै के भने नेपालको मात्रै होइन, संसारको सबै राजतन्त्रको अन्त्य हुँदैछ। भविष्यवाणी पुस्तकै देखाउन सक्छु भनिसकेँ नि त।
पुस्तकमै तपाईँले लेख्नु भएको छ,
होइन, मैले मात्रै होइन, अन्य भविष्यवाणी वक्ताहरूले नै
त्यसमा के कुरा उल्लेख गर्नुभएको छ?
यो हाम्रो किराँत धर्मगुरुको मात्रै भविष्यवाणी, यो लगायत आमन स्ट्रङको भविष्यवाणीहरू, संसारको जति पनि विश्वको लागि जुन भविष्यवाणीहरूले गर्यो नि, अब राजा हुने, रैती हुने, जन्मिँदै प्रधानमन्त्री हुने, जन्मिँदै राजा हुने, जन्मिँदै राष्ट्रपति हुने, जन्मिँदै धनीको छोरा धनी हुने, जन्मिँदै बाहुन हुने, जन्मिँदै दमाई हुने, जन्मिँदै सार्की हुने, अब जन्मिँदै तपाईँको छेत्री हुने, यो जुन यो असभ्य असंस्कृत संस्कृत यो कुसंस्कृत कुविचारहरू छ नि, यो जुन चिन्तन छ नि, जन्मिँदै म ठुलाको छोरा हुँ भन्ने जुन भावहरू अब अलिअलि अलिअलि गरेर समेटिँदै केवल मानव जाति, मानव भाषी, मानव साथी, मानवको लागि पृथ्वी एउटा गोलो हो, ब्रह्माण्ड एउटा विश्व हो भन्ने बुझाइको कारणले समानता, तेरो मेरो झमेरोबाट मुक्त हुनुलाई समानता, साम्य यस किसिमको हुनाले उच्च निच भन्ने कुराहरू अब मेटाउने त युगकै हिसाब हो। यो व्यक्तिको त उनीहरू त कर्ताहरू मात्रै भए, युगले दिएको चेतना हो त्यो। युगले, यो कसैले होइन, युगले गर्दा युगको गतिलाई अब उदाहरण लिउँ न, हामी पनि त 1831 साउन 22 सम्म त म पनि ओन राय राजाकै सन्तान हो त। कति अहिले तपाईँको 20-22 पुस्ता मात्रै हुँदैछ। अब मैले राजा हुनु खोज्दा सम्भव होला त? युगले धेरै कोल्टो फेरिसक्यो। त्यस्तै अब मैले जुन भने ज्ञानेन्द्रले हिजो जुन कुरा चुक्यो नि, त्यो बेलै अडान लिनु नसकेर अब कति वर्ष भयो, 62देखि 72, झन् नै 19-20 वर्षको रनिङमा भइसक्यो, 2 दशक पार भइसक्यो।
हो, 82 20 वर्ष भयो।
अब त प्रजाको लाइनमा आइसक्यो। 20 वर्षसम्म नागरिक भएर बस्ने, श्री 5 हटाएर अब फेरि अब इच्छा त राम्रो होला म फेरि राजा हुँला भन्ने, ऊ त राजा होला, उसपछि कसले चलाउँछ भन्ने पनि समस्या देखिन्छ।
त्यसकारणले गाह्रो चाहिँ देखिन्छ है।
धेरै गाह्रो देख्छु म चाहिँ है। मेरो यो व्यक्तिगत दृष्टिकोण, अब दर्शनको दृष्टिकोण त अर्कै हो, मेरो व्यक्तिगत दृष्टिकोण त्यस्तो छ।
हस् हस्, स्टुडियोमा आइदिनु भयो शेर्माज्यू, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद छ।